सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यअवधि 15 दिन थप भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा समितिको कार्यअवधि 15 दिनका लागि थप गरिएको हो। बैठकमा समिति सभापति सूर्यबहादुर थापा छेत्रीले हालसम्म गरेका कार्य प्रगतिबारे जानकारी गराएका थिए। समितिलाई 3 महिनाको समय दिएर ज्येष्ठ 15 गते थापाको सभापतित्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। तर 3 महिनामा काम नसकेपछि सभापति थापाले समितिले 15 दिनका लागि म्याद थप गर्न प्रतिनिधि सभा बैठकमा प्रस्ताव प्रस्तुत गरेका हुन्। प्रस्तुत प्रस्तावलाई समितिले सर्वसम्मत स्वीकृत भएको सभामुख देवराज घिमिरेले घोषणा गरे। समितिमा एमालेकी सरिता भूषाल, कंग्रेसबाट ईश्वरी नेउपाने र दिलेन्द्र बडु, माओवादीबाट लेखनाथ दाहाल, रासपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान रहेका थिए।